नेपालको आठौँ नम्बर प्रदेश जापानबाट हामी तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेको छौँ। ओहो ल मोमो मोमो मोमो।
شايف عصافير ودماغي بتعمل.
सो हेलो गाइज, होइन नमस्ते गाइज, नमस्ते तपाईँहरू सम्पूर्णमा। आउँदै गरेको नयाँ वर्ष 2082 सालको तपाईँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना जापानबाट। ओइ शुभकामना दियो सबैलाई, ह्याप्पी न्यु इयर भन्यौ न।
Happy new year.
र आज चाहिँ अब हामी जाँदैछौँ टेन्जिन, किनकि त्यहाँ हाम्रो नेपाल फेस्टिभल, नेपाल पर्व भइरहेको छ, नेपाल 14औँ नेपाल पर्व। र त्यसको लागि स्पेसल मलाई इन्भाइट आएको छ, भ्लगरले गएर भ्लग गरिदिनु पऱ्यो भनेर। त्यसैले साइकल लिएर अब हामी निस्किसकेको छौँ। सो यो गाइज होइन, फाइनली हामी लोकेसनमा पुगिसकेको छौँ। यता पुरा नेपालबाट भाइ आइसकेको छ, कन्सर्ट हुँदैछ होइन, एकदम गीत गायन हुँदैछ। अब हामी साइकल यहाँ पार्क गरेर अनि अब हामी छिर्न लागेको छौँ। So stay tuned. So guys हामी चाहिँ फाइनली पार्कमा प्रवेश गरिसकेको छौँ। यताबाट जाउँ त, यतातिर चाहिँ मेलाहरू स्टल सेस्टल रहेछ, हेर्दै जाउँ। केटीहरू टिकटक बनाएर छ। युवराजकोबाट बनाउन टिकटक त छोडो छोडो, मेरोबाट चाहिँ भ्लग गर्ने कि। ल यस्तो यस्तो छ यहाँनिर। स्पिन गर्छौ कि चाउचो साउचो पाउनेवाला छ यहाँनिर। One stop hub for all Nepali grocery in Japan. सब नेपालहरू छ, ए नेपाली पसलहरू। आलु आलु। ओए फुल नेपाली भाइब्स गाइज, नेपालमै छौँ हामी है। के हो दाइ, के हो दाइ? ओहो स्माइल मोबाइल रेमिटेन्स, आइफोन पाइरहेको छ कि क्या हो यहाँ? हो ओहे 10 पोइन्ट, ए 10 पोइन्टले नि खोलेर रहेछ त किचन। यता पनि छ है, चारैतिर जता गयो त्यतै एकदम पार्क पसल छ। के लिने र? ओहो मनोकामना रेस्टुरेन्ट। सबलाई भोक लागेको रहेछ होइन, सबजना पार्कमा यहाँ। नाङ्लो घर होइन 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 होइन। नमस्कार दर्शकवृन्दहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ हामी आइसकेको छौँ नेपाल फेस्टिभल फुकुओका 2025मा। तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेको छ हामी यहाँ जापानबाट। तपाईँहरूलाई कस्तो लागिरहेको छ अवश्य भन्नु होला। जाइरो कार्ड कसको भेटे रहेछ?
कृष्ण पौडेल।
ओहो चोयाको डोको।
ए भगवान, पुरै ढाक्दै क्यामेरा।
सक्नुहुन्छ यहाँ यो हाम्रो नेपाल फेस्टिभलको भिडभाड, चारैतिर नेपालीहरू बसिरहेको छ। यहाँ चाहिँ टोयलेट हो, कति दामी टोयलेट छ हेर्नु। योगराज चाहिँ त्यो टोयलेटमा गएर मुतेर आएको भर्खर। जम जम जम, चस्मा चाहिँ केटो खुलिरहेको छैन आज। हाम्रो यहाँ हेमन्त शर्मा भन्ने सिङ्गर आउनु भएको रहेछ, गीत गाइराख्नुपर्छ। अब हामी जाँदैछौँ उहाँलाई हेर्नलाई, हामी अगाडि बढिरहेको छौँ। हेमन्त शर्मा सिङ्गर आयो आयो, अर्को गीत आयो गाइज। नेपालको 8औं नम्बर प्रदेश जापानबाट हामी तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेको छौँ।
सिटी आने ऊ बिहा देखाएको थियो अघि। तर
गाइज हेर्न सक्नुहुन्छ, अब चाहिँ यो हामी रेस्टुरेन्टहरूतिर अब भ्रमण गरेर जाँदैछौँ। अब चाहिँ हाम्रो खाजा खाने टाइम भएको छ। ल जाउँ ल साथी, कता जाने ल? पानीपुरी बेचिरहेको रहेछ चटपटे, ए सेकुवा पोलिरहेको छ यता,
अनि जापानिजहरू त मनपर्छ नि यिनीहरूको।
मन परिहाल्छ नि नेपालीहरू खाना नेपाली जानु मन पर्दैन। ओहो ल मोमो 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 रेडी हुँदैछ, यहाँ नपाएर हामी अब अगाडि बढ्दैछौँ। राजकुमार यहाँ हामीलाई भेटिसकेको छ, अब हामी उहाँसँग संवाद गर्छौँ। ए नेपालीबाट भन हामीलाई त। तातो तातो समोसा रेडी हुँदैछ, राजकुमार सेफले मोमो बनाइन्छ भनेको खोइ त।
मोमो दुइटा हालिदेऊ त यहाँ भाइहरूलाई।
गाइज फाइनली हाम्रो मोमो रेडी, राम सरले हानिसकेछ पुरा। म नि अब खान्छु भने यतातिर आएर हामी खान थालेछौँ। र स्टेजमा चाहिँ अहिले प्रीति राई, ए प्रीति के अरे राई हो र होइन नि, प्रीति आले आइसक्नु भएको छ। उहाँको धराकाधर पर्फर्मेन्स हेर्नलाई हामी एकछिनमा जानेवाला छौँ।
म दुब्ला देवर जापानको मोमोज खान्छु।
गाइज मेरो मोमो सिद्धिसक्यो। योगराजले मोमो खाएन, रामले चाहिँ पुरा खायो। पिरो पिरो मोमो, एकदम पुरा नेपाली भाइब्स। बाफे हो, बिहे गरेको यति धेरै छ नि, सिङ्गल केटी भेटेपछि आज कुरा गर्छु भने तर भेटेन, के गाह्रो छ। सम्मान गर्दै हुनुहुन्छ अरे उहाँले। ला ला ला, यो त गीत मलाई नै आउँछ है। नाच केटा नाच।
जापानमा घुम्न पाएपछि रमाइलो।
सब नाच्दैछ यार, मात्र हेर्ने।
हिजो र आज नेपाल फेस्टिभल 2025लाई भव्य र सभ्य बनाउन साथ दिनुहुने आज यहाँ उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि एकपटक आयोजक समितिको तर्फबाट हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
नेपाल फेस्टिभल समाप्त भयो अब। धन्यवाद। हस् त, सायोनारा।
र साथै आजको सम्पन्न भएको घोषणा गर्दै नयाँ वर्ष 2082 सालको उपलक्ष्यमा सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णलाई
निस्किँदैछौ। यताबाट आउनु, यताबाट, यताबाट सिधै। ह्याप्पी न्यु इयर सिद्धु गाइज। समोसा गाइज, अब समोसा रेडी हुँदैछ। पुलिस मामा डरै हो रे, फाइटै पऱ्यो रे, ग्याङ फाइट पऱ्यो सायद। नेपालीहरूले बेहोरा जनाइहाल्यो। गाइज अब चाहिँ सिद्धेर सबजना फर्किरहेको छन्, हामी पनि फर्किँदैछौँ। समोसा बोकेर हिँडिसकेको छौँ हामी। समोसा चाहिँ रुममा लगेर खाने। यहाँ मोमो खाइयो तातो। त्यहाँ मामाहरू घुमिराख्नु भएको रहेछ, अघि झगडा पऱ्यो होला। र समोसाको अनबक्सिङ गर्दैछौँ। अब समोसा खाने हो होइन, समोसा चाहिँ हामी आएर खान्छौँ। 500को दुईवटा, 1000को चारवटा समोसा लिएर आएको छौँ। अब हामी तिनजना बसेर खाने हो। धेरै चिज लिएर आएको छौँ आज हामीले। यहाँ पनि छ आइसक्रिमहरू छ। सो तपाईँहरू चाहिँ, हामी चाहिँ खान्छौँ, तपाईँहरू चाहिँ हेर्नको लागि एकछिन बस्नु होला। गाइस फाइनली हामीले खाइसक्यो समोसा र अब खाँदैछौँ यो समोसा खालको आइसक्रिम। हेर्नु, यो जापानिज आइसक्रिम हो। तपाईँले यसो सायद देख्नु भएको थिएन होला।
हामीले पनि देखेको थिएन, भर्खर भर्खर आज देखेको, खाइरहेको छु। यति मिठो छ नि, यति मिठो छ नि होइन,
देखेको थिएनौँ त नभन, नखा देख्नु त देखिया नखाएको भन।
यति मिठो छ के हो? ए हो, ए हेर्नु भएको थिएन होला, देख्नु भएको थिएन होला, देख्नु भएको थियो होला, खानु भएको थिएन होला है। मिल्यो है, अब मिल्यो, अब मिल्यो। एउटा दुःख लाग्यो फेरि तपाईँहरूलाई डिस हान्यो भनेर, त्यसो डिस हाने होइन, मैले जिस्का हो। So enjoy.
खाना खाइन्न क्या।
So yo guys, welcome back to the vlog. आज नेक्स्ट डे भइसकेको छ। हिजोको भ्लग हाम्रो त्यति समय सीमित थियो र आज चाहिँ नयाँ वर्ष वैशाख 1 गते, नयाँ वर्षको तपाईँहरू सम्पूर्णमा शुभकामना। आशा गर्छु तपाईँहरूलाई भ्लग राम्रो लाग्यो होला। हामी चाहिँ धेरै इन्जोय गऱ्यौँ, नेपालवाला भाइब्स लिएर पुरा एकदम नेपाली भाइब्स जस्तो फिल आयो। सो तपाईँहरूलाई पनि मन परेछ भने लाइक गरिदिनुहोस्, केही भन्नु छ भने कमेन्ट गर्नुहोस् र नयाँ हुनुहुन्छ भने नयाँ वर्षमा सब्सक्राइब ठोक्नुहोस्। हस् त, बाई बाई, सायोनारा।